Back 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 back. बाटो निर्माण हेर्ने हो, खोज्ने हो। ल ल ल, आऊ आऊ, भिडियो खिच्ने अनि तिम्रो फोटो खिच्ने हो। फोटो खिच्ने हो। जया सर र मेरो फोटो खिच्ने है। हो, बाटो बन्ने भयो अब खतरा। यताबाट आऊ आऊ, ल यहाँबाट कम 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 आउनुहोस्। आऊ, लड्यो लड्यो, ओहो लड्यो, कहाँबाट सुई। आऊ आऊ आऊ, ल ल ल ल, बाटो निर्माण हेर। आऊ ल यहाँ हेर जया सर को छ? जया जया को मान्छे हो? जया ह्याप्पी ड्युटी। ल केटी ह्याप्पी ड्युटी, ऊ ह्याप्पी ड्युटी। ल ल ल ल ल, बाटो खिच्ने। हाम्रो खतरा विकास हुन लागेको छ नि, विकास हुन लागेको छ नि त। तल sir. Oh my God. Oh my God. Very danger. Oh my God. Oh my God. Very dangerous.
यहाँ अहिले यति न बाटो नभए यहाँ अहिले नाम हुन्छ, भद्रगोल हुन्छ। बाटो ल्याएर
जय सर, ओ जय सर, उतापट्टि लाग्छ। जय सर, स्कुटी चुइक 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 चुइक। ल जय सरको फोटो खिच्नु।
पानीको गेटमा रोकिदिनुहोस् है। हजुर पैसा
यो पैसा समातिहाल्नु।
यो होइन माथिल्लो, यो होइन, काउन्टर।
यसमा कि माथिल्लो? माथिल्लो काउन्टरमा रे।
यो बाटो त अस्ति भर्खर बनाए जस्तो लाग्थ्यो, यो बाटो त अस्ति भर्खर बनाए जस्तो लाग्थ्यो, यस्तै हो।
कहाँ भन्छ भाइ, यो खतम खतम बिगार्यो, फेरि फेरि बिगार्यो,
त्यही नै भयो।
खतम बनायो।
पहिला रोड बनाउने,
अनि त्यसपछि ढल खन्ने,
त्यसपछि 3 महिना भएन ढल खन्ने,
ढल्कने आएको छ यो फेरि यो
अनि फेरि 3 महिना भएन फेरि भत्काउने,
भत्काउने अनि पोल खन्ने फेरि बिजुली।
होइन त्यसो फेरि यो बिजुलीको तारहरू बिछाउने, त्यसपछि फेरि 2, 3 या 4 वर्षपछि बल्ल असारमा जब पानी पर्छ बजेट भाषण हुन लाग्छ तब बल्ल फेरि रोड बनाउने।
रोड बनाउने अहिले असर भएछ नि त, त्यो रोड बनाउनु लाग्यो यो। अब असार सुरु भयो होइन, अब रोड सुरु। यो देशको हालत,
2-3 महिना फेरि भत्काउँछ, वायरिङ बिछाउने भन्छ।
देशमा के अरे करप्सन भनेर त्यहाँ थाहा, जुन समयमा गर्नु नहुने काम हुन्छ नि त्यो समयमा गर्छ भने अब यो बर्खामा बनाउनुहुन्छ घर, बाटो बनाउनुहुन्छ त, यस्तो बेलामा बनाउने हो त। अब ल भन भाइ,
नभन्नु न सर, नेपालको जस्तो इन्जिनियर पुरा दुनियाँमा छैन, त्यस्तो नभन्नु न।
त्यही त भन्यो। अनि
बर्खामा बाटो बनाउनु जस्तो इन्जिनियर कुनै दुनियाँमा भेटाउनुहुन्छ?
अनि
अनि त्यो तारिफ गर्ने कुरो हो त्यो त।
तारु पनि कुरो यस्तो खतम छ नि यो देश त। हेर बाटो खतम हो, अब कहिले बन्ने हो, खनिहाल्यो। ओ साइड लगाइदेऊ, आइपुग्यो।
नमस्ते तपाईँलाई यस तिनचुले टु आरबारी, आरबारी चालिसे गाउँ आरबारी हुँदै चाबेल र चालिसे गाउँ आरबारी हुँदै तिनचुले हुँदै बौद्ध र यो रोडहरूको बारेमा साधारण तपाईँहरूलाई वर्णन गर्न गइरहेको छु। खासै भन्ने हो भने चाहिँ होइन, यो बाटो चाहिँ अब 35 अलिअलि हामीले बुझ्ने भनौँ न 35-36 सालतिर बुझ्नेतिर 35-36 सालतिर यो हाम्रो घर भनौँ न, घरको साइडदेखि काँडा झाल थियो, यहाँदेखि तलसम्म काँडाको झाल थियो, दुईतिर काँडाको झाल थियो, बिचमा चाहिँ पानी बग्ने कुलासो जस्तो थियो, त्यसमा मान्छे हिँड्थ्यो, काँडा निलकाँडा भन्थ्यो होइन, निलकाँडाको बोट थियो। अनि त्यो निलकाँडाको बोट हुँदाहुँदै होइन अब बिस्तारै साइकलको प्रचलन आयो। मान्छे पहिला हिँड्दै थियो, मान्छे हिँड्ने बेला पनि काँडाले खोज्ने र काँडाले खोज्ने कारणले गर्दा चाहिँ मान्छेहरूले पहिला पहिला चाहिँ के गर्थ्यो भने सेफ्टी बोकेर हिँड्ने, सर्टमा अथवा केटी मान्छेहरूले चोलीमा सर्ट सेफ्टी बोकेर हिँड्ने र सेफ्टीले काँडा निकाल्ने होइन, काँडा निकाल्ने, काँडाले खोज्यो भने काँडा निकाल्ने प्रचलन थियो। अनि त्यसपछि औषधि लामा के होइन भने त्यो दाँत हुन्छ हाम्रो दाँतमा लागेको त्यो सेतो हुन्छ, सेतो अब दाँतमा के भन्ने त्यो सेतो फोरी, दाँतको फोरी लाउने चलन त्यो औषधि त्यो। अनि त्यो दुईतिर काँडाको झाल, काँडा झालमा ठुलो यस्तो भनौँ काँडा जाल भयो, काँडा जाल ठुलो निलकाँडाको बोट होइन। अनि यहाँ हाम्रो घरदेखि मुनिसम्म अनि यहाँ कुखुराहरू यस्तोहरू बस्थ्यो होइन। योभन्दा माथितिर पनि त्यस्तै थियो। काँडा जाल भने असुरोको पात त्योतिर होइन, त्यहाँ त्यो एउटा पिपल, दुइटा पिपल बोट भयो होइन, त्यो चाको बोटभन्दा मुनि दुइटा पिपल बोट, त्यो पिपल बोटमा चाहिँ एउटा दसैँ तिहारमा गाउँको सबजना मिलेर बाभ्य, गाउँभरिको बाभ्य कलेक्सन गर्ने हामी बच्चा बच्चा याद छ होइन। अनि सब गाउँले मिलेर चाहिँ दसैँको सप्तमी अष्टमीतिर चाहिँ बाभ्यको डोरी यत्रो मोटो बनाउने, अनि त्यो पिङमा खेल्ने। त्यहाँ चाहिँ रामदास, अनि रामदास भन्ने एउटा हुनुहुन्थ्यो होइन। त्यसपछि गएर अब अहिले पनि अहिले हुनुहुन्न होइन, लोर्की मामा हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ पिङ खेल्थ्यो, सबैजनाले पिङ बनाउँथ्यो, गाउँभरिको पिङ खेल्ने दसैँ तिहारमा प्रचलन थियो। बाटो पनि थिएन, बाटो सानो बाटो थियो, मान्छे हिँड्ने बेला त्यो पिङ खेल्ने बेला के रोकिन्थ्यो होइन। अनि त्यसपछि त्यो काँडा झाल अब यहाँबाट पहिला बाटो त्यस्तो पनि थिएन होइन, काँडाको झाल यस्तो निल काँडाको झाल। र अब हामी बच्चा बच्चा हुँदाखेरि अनि त्यो एउटा हाम्रो तराईवासी दाजुभाइ जस्तो देखिनुहुन्थ्यो उहाँहरू। उहाँहरूले यो पिन्जडामा लिएर आउनुहुन्थ्यो कि, मैले 2 वर्ष 3 वर्षसम्म याद छ मलाई होइन, मैले 2 वर्ष 3 वर्षसम्म याद छ मलाई। अनि त्यसपछि उहाँहरूले चाहिँ के त्यो के त्यो भनौँ न वासिङटन होइन, त्यसलाई के भन्ने भनौँ न, अब धुनी भनौँ न, धुनी। अब पहिले त्यो चलन त धुनी धोबी धोबी भन्छ, धोबी धोबी धोबी, अहिले वासिङ सेन्टर भनेर वास गर्ने राखेको हुन्छ नि, अहिले वास लुगा धुनी के के धुने राखेको हुन्छ नि होइन, हो त्यस्तो खालको प्रचलन थियो होइन। अनि त्यसपछि होइन त्यो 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 धोबी धोबी भन्ने हुन्थ्यो, धोबी चरा भन्ने हुन्थ्यो। अनि धोबी चरा चाहिँ के गर्थ्यो भने यहाँ चाहिँ तराईवासी चाहिँ पिन्जडामा दुई तिनजना आउनुहुन्थ्यो, पिन्जडामा लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि त्यो उनीहरूको धोबी चरा चाहिँ छोड्थ्यो, उनीहरूले पिन्जडाबाट फुकाल्थ्यो, छोड्थ्यो। अनि उनीहरूको धोबी चराले चाहिँ हाम्रो यहाँको रात छिपिसक्यो होइन, 11 10 11 कति बज्यो होला, आयो आयो त। अनि त्यो पिन्जडा उहाँले पिन्जडाबाट धोबी चरा छोड्नुहुन्थ्यो। अनि धोबी चरा छोडेपछि चाहिँ होइन, अनि यहाँको हाम्रो यो उडेर जङ्गलमा यतातिर बस्ने चरालाई फाइट खेल्ने बेला च्याप समातेर समाउँथ्यो, समातेर खुट्टाले समातेर जुधेर खुट्टाले समाउँथ्यो। अनि त्यो धोबी चरालाई चाहिँ अनि उहाँले समाउनु हुन्थ्यो होइन, उहाँले समाउनुहुन्थ्यो। अनि समातेर चाहिँ लानुहुन्थ्यो। अब के गर्नुहुन्थ्यो, दुई तिन आउनुहुन्थ्यो। पछि लास्टमा दुई तिनजना चार पाँचजना आउनुहुन्थ्यो पिन्जरा लिएर। अनि त्यसरी धोबी चरा समाउने प्रचलन थियो। त्यो प्रचलन चाहिँ अब पछि लास्टमा एक दिन बिहानै हाम्रो घरमा आउनुभएछ चार पाँचजना होइन। अनि त्यो धोबी चरा त्यस्तो चरा लिएर अनि हाम्रो घर पछाडि निलकाँडा बोट थियो, निलकाँडाको रुखहरूको निलकाँडाको त्यस्तो त्यहाँ धोबी चरा त्यो झालमा बस्थ्यो होइन। अनि त्यहाँ धोबी चरा बिहान फर्स्ट आवरमा अनि त्यो चारवटा समात्यो। त्यो चाहिँ अलिक म बुझ्ने भइसकेको थिएँ अलिक पछि होइन। अनि हाम्रो बाउ, हाम्रो फादरसँग चाहिँ, बाउसँग चाहिँ उहाँहरू चाहिँ बोल्नुहुन्थ्यो। उहाँ तराईवासी देखिन्थ्यो, तर अब किन त्यो धोबी चरा समाउन्थ्यो, किन लान्थ्यो त्यो तपाईँ धोबी भनेको अब धोबी चरा भन्छ, तपाईँ कालो हुन्छ होइन, अलिअलि सेतो हुन्छ कि घाँटीमा सेतो हुन्छ, धोबी चरा भन्थ्यो। त्यसको मासु खानु हुन्छ कि हुँदैन, अब त्यो किन समाउनु हुन्थ्यो, उहाँले लानुहुन्थ्यो त्यो थाहा छैन। तर धोबी भनेको चाहिँ हाम्रो चाहिँ के भने धोबी भनेको लुगा धुनेलाई भनिन्छ। अब यो लुगा धुने प्रचलन चाहिँ अब पहिला पहिला धनीहरूको नि धोबी चौर भन्ने यहाँ काठमाडौँमा पनि छ धोबी चौर होइन। अब धोबी चौर भन्ने छ। अब त्यो नेपालीहरू अहिले त वासिङ सेन्टर यहाँ हाम्रो छिमेकीमा खोलेको छ है, धोबी त्यो लुगा धुने ठाउँ सेन्टर खोलेको छ। त्यहाँ लुगा लगाएपछि पैसा कति पैसा लिन्छ, धोइदिन्छ उहाँले। अहिले त वासिङ मेसिन त त्यो बेला त वासिङ मेसिन थिएन। अब हामी पहिला अब आज 15 वर्ष 20 वर्ष पहिला, आजभन्दा 20 वर्ष पहिला भनेपछि तपाईँको 80 60तिर 60 55तिर जोरपाटीबाट मुस्लिम हुनुहुन्थ्यो, उहाँले धुनुहुन्थ्यो। पछि लुगा धुने चाहिँ उहाँहरूको वासिङ मेसिन नि होइन, खै त्यस्तो के थियो होइन। अब ओभरकोट लगायो, ओभरकोट कोट चाहिँ धुनु पर्थ्यो हामीले। अब किन ओभरकोट कोटहरू चाहिँ अब हामीले धुँदाखेरि वास गर्दा चाहिँ बिग्रिने, पछाडिको भित्री भागहरू बिग्रिने हुन्छ ल, त्यहाँदेखि उहाँले मिलाएर धुनुहुन्छ होइन। अनि यो चाबीतिर कोनेजिया भन्ने हुनुहुन्थ्यो, उहाँहरू अहिले हुनुहुन्छ, हुनुहुन्थ्यो त्यो लुगा धुने चलन धोबी चौर होइन, लुगा धुने भनौँ न। अब तपाईँलाई रामबाणमा कुनमा चाहिँ धोबीले के अरे धोबीले आफ्नो श्रीमतीलाई कुट्दो रहेछ अरे, किनभने तँ जस्तो राम जस्तो हो म, अर्काले लगेछ श्रीमतीलाई पनि राख्ने भनेर कुट्दो रहेछ अरे धोबीले आफ्नो श्रीमतीलाई भनेर रामायणको कथा पाइन्छ होइन, त्यसमा चाहिँ कथाबाट पाइन्छ। अनि त्यही भएर सीतालाई छोडेको रामले भनेर चाहिँ विभिन्न कथाहरू पाइन्छ होइन। अब धोबीको बारेमा धोबीको अर्को एउटा कथा पनि छ, धोबीको गदा, धोबीको गदा भनेको चाहिँ के हो भने, धोबीको गदा भन्नु खोजेको चाहिँ के हो भने, धोबी घरमा चोर नआएछ अरे चोर, अनि धोबीले देखेछ अरे, धोबीले नो गधाले देखे, धोबीको गधाले देखेछ अरे। अब धोबीको गधा देखेछ अरे, अनि गधाले देखेपछि धोबीले गधाले चोर देखेपछि धोबीले चाहिँ कराउन थाल्यो। अब धोबीले गधा जस्तो करायो भने त उठ्दैन भनेर धोबीले चाहिँ कुकुर जस्तो कराएछ अरे क्या हो क्या, त्यस्तै छ कथा अब बिर्सिसकेँ मैले होइन। अनि कुकुर जस्तो करायो, धोबी उठेछ अरे कि, धोबी उठेपछि अनि त्यहाँबाट धोबीले किन यो कुकुर जस्तो कराएको भनेर धोबीले चाहिँ सापसँग कुटेछ अरे आफ्नो गधालाई, चोर घरमा थाहा छैन, सापसँग कुटेछ अरे धोबीले आफ्नो गधालाई। भनेपछि भन्न खोजेको चाहिँ के भने आफ्नो काम गर्नुपर्छ, आफ्नो कर्तव्य, गधाले गधाकै काम गर्नुपर्छ, भारी बोक्ने, कुकुरले कुकुर घोक्ने, चोर आयो भने कुकुर घोक्ने काम गर्नुपर्छ, गधाले कुकुर घोक्ने काम गर्यो भने गधाले कुट्टै खायो भनेर चाहिँ त्यसमा चाहिँ त्यस्तो खालको गधा कथा होला होइन। अब यहाँबाट यो चाहिँ तपाईँको धोबीको सम्बन्धमा कथा आएछ, माफ गर्नुहोस् होइन, बाटोको कुरा गर्दै थिएँ तपाईँको। अनि यहाँबाट आरबारीको चोकमै भनौँ न, आरबारी चोकमा ठुलो चापा बोट थियो होइन, चापाको बोट थियो। अनि ठुलो अग्लो माथिसम्म त्यसको जरा अब मेबी I think होइन 2-3 इयर्स, 3 वर्ष, 300 के 300 इयर्स होइन, 400 इयर्सको होला चापा बोट भन्ने थियो। चापा बोट ठुलो जरा, त्यसको भन्छ चक्र गरेर त्यसको त्यो चक्र गरेर पनि त्यो काटेर पनि त्यसको इयर गर्न सकिन्छ भन्थ्यो होइन। तर अहिले चापा बोट छैन, चापा बोटको माथिबाट कसले त्यो चापाको रुख चाहिँ पूजाहरूलाई खासै काम लाग्ने भनेर राखिन्थ्यो। अनि त्यहाँ क्लब सलब पनि थियो होइन, पहिला पुरानो क्लब थियो होइन, त्यहाँ के त्यहाँ त्यो त्यति बेला होइन। अब त्यहाँ त्यो क्लब भन्ने ठाउँै हामी त पहिला क्लब भएको ठाउँ जहाँ त्यहाँ नै पहिला स्कुल थियो, स्कुल पढाइन्थ्यो होइन। त्यसपछि यहाँबाट तिनचुले गयो, तिनचुलेमा पनि तिनचुले चोक चाहिँ थियो होइन, तिनचुलेमा त्यो ठुलो रुख थियो, त्यहाँबाट बाटो थिएन। अनि बाटो नभए त्यहाँ चाहिँ यतापट्टि आउने ठाउँमा चाहिँ के थियो, तपाईँको ठुलो वासस्थान थियो। त्यो वासस्थान पछि डोजरले ल्याएर भत्कायो होइन। खास त बौद्ध जाने बाटो तिनचुले बाटो अहिलेको रोड होइन कि, उतापट्टि भलबाट अहिले त्यो भ्वाल छ नि, भ्वालको त्यो अहिले कोलोनी भन्छ, कोलोनीको पछाडिपट्टि बाटो थियो बाटो बौद्ध जाने, त्यहाँबाट खै पुरानो बाटो थियो, काँडाको झाल थियो, मान्छे हिँड्नु हुने होइन। त्यताबाट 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 भनेर बौद्ध त्यो नाउको घरतिर पुग्नुभन्दा यताबाट छिर्ने बाटो थियो। अब त्यताबाट त्यो रोड अब अहिले त बन्द भयो होइन, बन्द भयो। खै त्यो रोड अब त्यस्तो सार्वजनिक रोड हो, अब त्यो नक्सामा त होला होइन, नक्सामा होला, मान्छे चाहिँ अब कतातिर कता कता अब कता कता अब त्यो मिच्चियो होइन। त्यस्तो यो रोडहरूको त्यस्तो थियो। पछि यो भलबाट पनि थिएन, बौद्ध जाने बाटो अहिले जुन बनायो नि तिनचुलीबाट, त्यो पछि बनाएको रोड होइन। अहिले तिनचुलीबाट तल ओह्रालो हुँदै होइन, ओह्रालो हुँदै निस्किने बाटो पछि बौद्धमा पनि बनाएको होइन। अब यो बाटोबाट पहिला पछि पछि पनि साइकल चढ्ने जमाना आयो। अब अफिस जानलाई माथि हाम्रो यो 40 गाउँ आरबारीको जनमा बुढापाकाहरू चाहिँ अब यो साइकल चढेर चाहिँ अफिस जानुपर्ने भयो। अफिस जानुपर्ने भएपछि अब साइकल त त्यति बेला के प्रब्लम भने साइकलमा काँडाको प्रब्लम, अनि काँडाको प्रब्लम भएर अनि सबैको घरमा साइकल, त्यति बेला साइकलको सुलोक्सन भन्ने टाल्ने रातो हुन्छ। अनि त्यो अब त्यति बेला खाक्से भन्ने पाइँदैन थियो है, सुलोक्सन खाक्से भन्ने पाइँदैन थियो। पम्फु एउटा अनि सुलोक्सन भन्ने रातो एउटा हुन्थ्यो, हावा गयो भने टाल्ने भनौँ न त्यो। अनि डाँडो अनि यो भट्टमा पोलेको इट्टाको डढेको इट्टा, कालो ढुङ्गा कालो इट्टा, त्यो इट्टाले चाहिँ त्यो खुसी खाक्से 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 खुस्रिने टाँस्नको लागि खुस्रिने काम गर्थ्यो। त्यो चाहिँ नेसरी हुन्थ्यो। अनि यो बाटो खन्यो, तर पनि पछि अनि विभिन्न अलिअलि गाडीहरू चल्न थाल्यो। रसियन जिप चल्थ्यो, मैले तपाईँ भने रसियन जिप हाम्रो घरमा नि कुखुराको दाना थियो होइन, दाना थियो। अनि दाना चाहिँ लिएर रसियन जिपबाट लिएर आइन्थ्यो, अनि लिएर आइन्थ्यो। अनि त्यो अब यहाँ बाटो चाहिँ जबरजस्ती बाटो बनेको होइन, हिल्लोमै हुन्थ्यो, हिल्लामै हुन्थ्यो। अनि त्यहाँबाट यहाँ पुरा हामीहरू गएर ठेल्नु पर्थ्यो। तर हाम्रो माथि आरबारीदेखि 40 गाउँदेखिलाई मान्छे सबै शनिबार एक दिन चाहिँ बिदाको दिनमा चाहिँ सबैजना भएर बाटो बनाउनु जाने प्रचलन थियो। यहाँबाट रामभेटीसम्म बाटो बनाउनु जाने प्रचलन थियो, बनाउँथ्यो होइन। सबैजना मिलेर बुढापाकाहरू मिलेर बनाउँथ्यो, ढुङ्गाहरू हाल्ने, साइडमा कुलासो खन्ने काम गर्थ्यो, सधैँ प्रायः सधैँ गर्नु पर्थ्यो। अनि हामीहरूको टेम्पो भएको कारणले गर्दा हामीले त प्रायः पछिसम्म पनि हामीले बनाउँथ्यौँ, किनभने यत्र ढुङ्गाहरू चाहिँ बाटोमा हालिन्थ्यो होइन, ढुङ्गाहरू हाल्यो अनि माटो हाल्यो। त्यसरी हाम्रो टेम्पो थियो, टेम्पो घरसम्म ल्याउनु पर्ने कारणले गर्दा हामीले पछिसम्म पनि बाटो टेम्पो ल्याउनलाई चाहिँ बेलुका भएपछि जानु पर्थ्यो। हामीहरू गएर टेम्पो तिनचुलीभन्दा मुनितिर गएर अनि टेम्पोलाई खसाएर ल्याउँथ्यौँ। अनि शनिबार अरूले पछि माथितिरको मान्छेहरूले छोड्ने बाटो बनाउनु छोडे पनि हामीहरू पछिसम्म पनि हाम्रो फ्यामिली चाहिँ गएर बाटो बनाउने काम गर्थ्यौँ, किनभने हाम्रो टेम्पो घरसम्म ल्याउने कारणले गर्दा तिनचुलीभन्दा मुनितिरसम्म गएर हामी बाटो बनाउँथ्यौँ। वर्ष महिनाको दिनको एक महिना हप्ताको एकपल्ट होइन बाटो बनाउने, अनि त्यस्तो गर्ने चलन थियो। अब तपाईँको यो जुन रसियन जिपमा दाना ल्याउने बेला पनि दाना ल्याउनु त्यो बेला पनि त्यो रसियन जिपले चाहिँ जबरजस्ती ल्याउनु पर्थ्यो होइन, एकदम जबरजस्ती ल्याउँथ्यो। आर्मी कलरको हुन्थ्यो है रसियन जिप, आर्मी कलर हुन्थ्यो। अनि त्यो रसियन जिप अनि स्टार पनि फेरि त्यो स्टार पनि त्यो यास आकारको याल आकार कि यास आकार हुन्छ नि, यस्तो गरी यास आकारकोले अगाडि त्यो चाँचोले स्टार्ट गर्ने होइन, अगाडि गएर ट्र्याक्टर जस्तो घुमाउने, यसरी घुमाएर स्टार्ट गर्ने चलन थियो त्यो रसियन जिप होइन। त्यसरी यो बाटो चाहिँ यो बाटो त्यस्तो परिस्थिति थियो। अब यो बाटोमा हिँड्ने भने साँडे अनि मान्छे होइन, अब त्यस्तो पर्छ। पहिले पहिला बाटोमा पहिले पहिला मान्छेले औँठो मण्ड गर्ने बेलामा जसले जो चाहिँ मन नपरेको छोरा छ त्यसलाई चाहिँ बाटोमा जग्गा दिन्थ्यो अरे कि। अनि बाली मन परेको छोरालाई चाहिँ अलिक भित्रभित्र अलिक किनभने बाटोमा साँडे हुन्छ नि त होइन, अब साँडे भनेको त फ्रीमा फ्री हिँड्ने हो, साँडेले खान्छ भनेर रोडको जग्गा चाहिँ हेला गरेर दिन्थ्यो अरे। अलिक भित्रको जग्गा चाहिँ अलिक माया गर्ने छोराहरूले दिन्थ्यो प्रचलन थियो होइन। यसरी यो बाटो बनेको होइन। अब चुच्चीपाटीबाट भन्दा पनि त्यो रामबेटीभन्दा मुनि त सरकारी जग्गै थियो। अनि जुन माङ्काल भन्छ होइन, त्यो पानीट्याङ्की हुँदै जाने बेला पानीट्याङ्कीसम्म त पुरै सार्वजनिक जग्गा ऊ थियो होइन, के अरे सार्वजनिक खै दुई त्यो पुरै चौर जस्तो खाली थियो। अहिले त्यो बाटो बन्यो, बिचमा मन्दिर छ होइन, साइड साइड घरहरू टाढा टाढा घरहरू कुन त्यो घरहरू जति टाढा छ त्यो जति पनि त्यो रोडहरू खाली छ सबै सरकारी जग्गा थियो। पानीट्याङ्की मुनि मुनिसम्म पनि हामीले देख्यौँ त्यस्तो थियो होइन। अनि यस्तो प्रचलन खालको जग्गा होइन, जग्गारी बाटो होइन, अब अहिले यस्तो स्थितिमा पुग्यो भनौँ न। अब विशेष गरेर कति पनि विशेष गरेर मान्छेको परिवर्तन भनेको तपाईँको 30 देखि 30 वर्षभित्रमा ठुलो परिवर्तन आउँदो रहेछ, ठुलो परिवर्तन। अब अहिले त छैन होइन, अब अहिले त अब अलिकति विकसित देशमा चाहिँ आजभन्दा 15 वर्ष अगाडिको यो ठाउँ, आजभन्दा 30 वर्ष अगाडिको यो ठाउँ भनेर ठाउँ ठाउँमा चित्रहरू र त्यस्तो सहरको आकृतिहरू बनाएर राखेको हुन्छ। तर हाम्रो त्यस्तो छैन होइन। अब आजभन्दा 15 वर्ष अगाडि कस्तो थियो यो ठाउँ होइन, आजभन्दा 30 वर्ष अगाडि कस्तो थियो यो ठाउँ होइन। यो ठाउँ अहिले अब यो जग्गाहरूमा पुरै घरहरू थिएन, अब घरहरू कति गन्ने मात्रामा थियो, गनेरै हातमा गनेरै गर्न सकिन्थ्यो। अनि त्यो कारणले गर्दा वातावरण पनि दूषित थिएन, धेरै मात्रामा जाडो, थोरै मात्रामा गर्मी हुन्थ्यो। अब अहिले धेरै मात्रामा गर्मी, थोरै मात्रामा जाडो, मान्छेहरू धेरै बढ्यो, जनसङ्ख्या बढ्यो, एकअर्कामा तातो हिट बढ्दै गयो होइन। मान्छे सबै तातो हो, अब एउटा तातो, दुईवटा तातो, तिन तातो, चारवटा तातो, तातो तातो हुँदै गएपछि अनि यो के अरे जनसङ्ख्या बढेको कारण वातावरण बेसी दूषित हुँदै गयो। तपाईँ तातो हिसाबले पनि एउटा यो पाङ्ग्रे टाढामा पाङ्ग्रा गुडाउने हुन्थ्यो, एउटा पाङ्ग्रा, लेत पाङ्ग्रा भन्ने हुन्थ्यो एउटा। लेत पाङ्ग्रा भन्छ यो गोकर्ण बन्न पाइन्थ्यो होइन। अनि आकार चाहिँ त्यसको आकार चाहिँ गोलो होइन, बाहिरी कलर चाहिँ हलबेतको गेडा जस्तो कलरको, चक्लेट कलरको हुन्थ्यो। अनि यो चाहिँ मलाई लाग्छ गोकर्ण वनभित्र पाइन्थ्यो होइन, गोकर्ण वनभित्र पाइन्थ्यो। अनि गोकर्ण वनभित्र पाइने कारणले त्यो चाहिँ हाम्रो घरतिर प्रायः हुन्थ्यो त्यो लेत पाङ्ग्रा, त्यो टाढाबाट गुडाउने पाङ्ग्रा, त्यो बुढापाकालाई थाहा हुन्छ होइन। अनि त्यो पाङ्ग्रा, त्यो चाहिँ त्यो लेत पाङ्ग्रा भन्ने हो, त्यो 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 चाहिँ त्यो गोलो हुन्थ्यो त्यसो त्यो के को गेडा हो समथिङ, मलाई त्यो लाग्छ के को गेडा हो, गोलो हुन्थ्यो, गोलो सानो यत्रो डल्लो हुन्थ्यो होइन। अनि त्यो चाहिँ घोट्यो भने, जेमा घोट्यो भने तातो तात्ने हुन्थ्यो। अनि त्यो चाहिँ त्यसले चाहिँ पाङ्ग्रा खेल्ने प्रचलन यो हाम्रो यहाँ पनि सार्वजनिक जग्गा थियो, यहाँ पनि माथितिर पनि सार्वजनिक जग्गाहरू थियो, प्रति त्यसलाई प्रति जग्गा भन्थ्यो होइन। अब प्रति जग्गा चाहिँ रोटा पऱ्यो यहाँ पनि। अनि माथि पनि त्यो चाहिँ पिङतिर पनि प्रति जग्गा थियो यहाँ, शाखा जुन रोटा पऱ्यो रोडमा छ अहिले होइन। यसरी चाहिँ रोड बनेको हो होइन। अब त्यसैले त्यो आजभन्दा हामी 36 वर्ष, 36 सालतिर, 36 35 सालतिरको परिस्थिति हेर्ने हो भने र अहिलेको परिस्थिति आकाश पतालको फरक छ होइन। अब खानेकुरो खानाहरू नै फरक, खानेकुरो नै पहिला मान्छेको निश्चित मात्रामा थियो, जति आफूले आफ्नो उत्पादन गर्यो त्यति मात्रै खान पाइने, बाहिरबाट आएको हुन्थ्यो। अब अहिले आफूले केही उत्पादन नगरे पनि पुरा बाहिर खानेकुरोहरू आउँछ होइन। अनि त्यही भएर चाहिँ यो बाटो कसरी बन्यो भन्ने क्रम भन्दा पनि बाटो चाहिँ मान्छे कुन ठाउँ जाने हो होइन, कुन ठाउँ जाँदा अब आर्थिक हिसाबले, धार्मिक हिसाबले होइन, अनि त्यसपछि परिस्थिति अनुसारको बन्दै गएको हुन्छ। अब पहिला बाटो बन्ने बेलामा खोलामा खोलातिरतिर बन्थ्यो। अघि हाम्रो जस्तो हाम्रो त्यो प्रकृतिले त्यस्तै एकदम डाँडा पहाड खोलालाई फलो गर्दै बाटोहरू बनाएको हुन्थ्यो। अहिले पनि त्यस्तो प्रायः त्यस्तै छ हाम्रो होइन। हो, त्यस्तो भए पनि हाम्रो आरबारीदेखि तपाईँको 40 गाउँमा पनि बाटो, पहिलाको बाटो र अहिलेको बाटो कति परिवर्तन छ। पहिला बाटो पछाडिबाट थियो भने अहिले बाटो अगाडिबाट बन्यो होइन। यसरी बाटोहरू बन्दै गएको देखिन्छ। अब अहिले यहाँ बाटो बन्दैछ होइन, नयाँ बाटो बन्दैछ। त्यो बाटो बन्नु भनेको चाहिँ अब पहिले ठिकै छ, परिवर्तन त ठिकै छ, तर कस्तो पानी पर्ने मौसममा बनायो भने चाहिँ अलिक गाह्रो भयो जनतालाई होइन। पानी पर्ने बाटो भत्कारी छ, पानी परेको छ भने त्यो बाटो पुरा बिग्रिन्छ होइन। तर अब एउटा कुरा चाहिँ के राम्रो भयो भने बाटो बन्दाखेरि मुनिको लेयर्स एक एक दुई कति पत्ता हुन्छ ल लेयर्स हुन्छ नि, लेयर्स निकालेको छ। निकालेको कारणले गर्दा चाहिँ तपाईँको त्यही त्यो जुन पहिला प्रायः नेपालमा बाटो बनाउने बेलामा त्यो जति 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 पुर्दै गयो त्यही माथि नै ग्राभेल थप्ने, बाटो बन्ने, बाटो बनाउने हुनाले चाहिँ पिच गर्ने कारणले चाहिँ सबै प्रायः बाटो बढ्दै गएपछि कति पहिला अग्लो अग्लो घर पनि पछि पुर्दै पुर्दै गएर बाटोबाट भित्र पानी, बर्खाको पानी घरभित्र छिर्ने बन्यो भनेको देखिन्छ। किनभने त्यो चाहिँ लेस निकाल्दैन, कति अब एकपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट बाटो बन्दैछ, ग्राभेल हालेको छ, त्यही माथि हालेको छ, थप्यो, फेरि त्यही माथि ग्राभेल हालेको छ, बाटो पिच बनायो, त्यही माथि हो। त्यसो गर्दा त लेस थपेको घरहरू माक्लो घर पनि मुनतिर, बाटोभन्दा मुनतिर पऱ्यो होइन। बाटोभन्दा मुनतिर घर, बाटोबाट पानी छिर्ने, घर बर्खामा पानी पुरा घरभित्र छिर्ने, अब त्यस्तो भएको देखिन्छ होइन। त त्यही भएर बाटो बनाउने बेला लेयर्स कति लेयर्स निकालेर अनि त्यो लेयर्स निकालेर चाहिँ राम्रो, लेयर्स निकालेर अहिले बन्दैछ बाटोमा त्यो माथि कोट्याएर ट्याक्कमा बाटो निकाल्यो, अनि त्यही लेभलमा चाहिँ बाटो बनायो भने के भने घरभित्र पानी छिर्न पाएन होइन। हो, त्यो कुरा चाहिँ अहिले त्यही हुन्छ, राम्रो छ। तर के भने असारमा बाटो बनाउनु लागेको कारणले गर्दा चाहिँ असारमा चाहिँ के हुनसक्छ भने बाटो बनाउनु डिफिकल्टी भने बाटो त बन्छ, तर पनि अब यात्रुहरूलाई चाहिँ डिफिकल्टी हुन्छ। तर अब बर्खामा धुलो चाहिँ उड्दैन बर्खामा बाटोमा। अन्त अब जाडो महिनामा विन्टर सिजनमा होइन, विन्टर समर सिजनमा बाटो बनाउनु धुलो र धुवाधुलो भएर बढी हुन्छ। र अहिले बर्खामा बाटो पुरा धुवाधुलो रोकिन्छ होइन, रोकिएको छ होइन। तर पनि बाटो बनाउनु चाहिँ, बाटो बन्दाखेरि चाहिँ अहिलेको बाटो अब फेरि ओह्रालोमा छ। ओह्रालोमा भनेको नै पिच गऱ्यो, पिच गरेपछि दुई चार एक दुई वर्षपछि त्यो पिचको माटो सब बगाएर लाँदो रहेछ। लगेपछि खङ्रङ्ग त्यो हड्डी मात्र कङ्कड मात्र रहने होइन, ग्राभेल मात्र रहने। अनि त्यही भएर यो ओह्रालो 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 हुँदै गएकोलाई चाहिँ पिच गरेकै, पिच भन्दा पनि ढलान गरेको बेटर देखिन्छ। तर अब यहाँ ढलान गर्छ पिच गर्छ त्यो थाहा छैन, लेस निकालेको राम्रो छ पानी, त्यो भएर चाहिँ अब चाहिँ पानी छिर्दैन, त्यो माथि ढलान गर्दैन, ढलान पिच गर्दा पनि पानी नछिर्ने चाहिँ बनाएको प्रविधि चाहिँ राम्रो छ। तर पनि असारमा भएको हुनाले असारभन्दा अगाडि अलिकति राम्रो अगाडि गरेको भए धेरै राम्रो हुन्थ्यो होइन। तर बाटो फेरि बाटो त माटो त निकाल्यो, लेट्सहरू निकाल्यो, तर बाटो कहिले बन्छ भने अब स्योर छैन। अब यो कसले ठेक्का लियो, अब को ठेकेदार, कसले कुन गभर्मेन्टबाट दियो होइन। बाटो बनोस्, राम्रो छ, तर पनि अब दुःख जिरो गरेर पनि बन्नुपर्छ भन्ने है। ल यसको बाटोको इतिहास तपाईँलाई मैले भनिहालेँ। काँडाको झाल थियो, अब कतै ठाउँमा तपाईँको कतै ठाउँमा बाँसको त्यो थियो होइन। यहाँ हाम्रो घर अगाडि पनि अब कहाँ दुईतिर होइन, उसको दुईतिर बाटो काँडा निल काँडा गएर माथि नै छानै बनेको कि यस्तो घुप्टो गरेर होइन, माथिबाट काँडाले घोपेर मुनिमा मान्छे मात्रै हिँड्ने त्यो चलन त्यस्तो थियो बाटो। यो हाम्रो यो आरबारी टु तिनचुले पछि पछि डोजरले खनेर बनाएको हो होइन। तपाईँलाई यो तपाईँलाई छ नि यो बाटो गतिलो नभएर अब घर बनाउने बेलामा सिसा लिएर आएको होइन, सिसा बाटोमा चिप्लेर अब सिसा रोक्ने क्रममा होइन, सिसा अब उसमा बाटो के अरे रिक्सामा सिसा लिएर आएको अब घर बनाउनुलाई होइन, एउटा मान्छेको। अनि त्यो तिनचुलीनिर होइन माथि आएको थियो। अब त्यो बेला हिलाम्मे बाटो सबै हिलाम्मे थियो। अनि त्यो सिसा रिक्सा त उड्यो, अगाडि पाङ्रा त घचार्ने क्रममा अगाडि पाङ्रा उड्यो, सिसा पछाडि सिसा सबै झर्न लाग्यो। अनि पछाडिबाटको मान्छे जसले ओनर थियो, ओनरले छिक्ने बेला सब हात काट्यो होइन, त्यो सिसाले काट्यो कि। तर उसले बचाउनु त बचायो, तर हात काटेर भयो। अब त्यस्तो थियो पहिला होइन। शिक्षा पनि घिसाउनु पनि गाह्रो थियो बाटो। तर अहिले राम्रो छ, बस्तीहरू बढेको छ। अब पहिलाको सम्झना नभए तापनि अहिलेको बनेको बन्दा पनि लेस छिटो बनेको राम्रो, तर पनि छिटो बनाउँदाखेरि पनि कति कुरो बिग्रिने रहेछ, त्यसलाई लेट ढिलो बनाएको पनि राम्रो देखिँदो रहेछ। त्यसैले चाहिँ बाटो बन्दैछ, आरबारी टु तिनचुले, आरबारी टु चाबेल होइन बन्दैछ, बनेको राम्रो भन्दै तपाईँहरूलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।
आइरहेको फोन लिएर
त्यो घोचेर मात्रै हुँदैन मेरो भाइ यार
ए त खोलेर लिएर 1 मिनटमा बन्छ अहिले।
म आउँछु भोलि, मेरो बाइक लिएर आउनु पऱ्यो गाडी।
त्यो त्यहीँ राख्ने हो क्या, धुलो धुलो हुन्छ, पर्दैन ल्याउनु है।
ल म आउँछु भोलि। त्यो चारवटा मैले गरेन सर्भिसिङ गरेको।
छोड्दे है त, छोड्दे।
आम्मै 1000 रुपियाँ छोड्छ।
के चाहिँ गरेको 1000 रुपियाँ
मोबिल फिल्टर एउटा बकेट हालेको छ, सामानको त लिनु पऱ्यो नि सर्भिसिङ गर्ने। 1000 रुपियाँ देऊ न भन्छु भइहाल्छ, 1000 रुपियाँ देऊ न भनिहाल्छु भइहाल्छ। 400 लगानी राख।